जसले रक्सी खाएन उसले भन्छ।
अहिले सुनिदिने मान्छे चाहियो नि, कोहीले खान्छ भने कोहीले सुनिदिनु पर्यो, कोहीले कुरा गर्छ भने कोही हाँसिदिनु पर्यो।
सुनिदिनु पर्यो।
तर यिनी बुटोलको मान्छे पापी छन् फेरि।
है आयो हेर।
मेरो हात भाँचिएकोले उल्टो त उता सुभाषको बाउलाई भेट्न जान्छस् भन्छन् गाँठे। मैले घोकेको मैले महामारी होटेलमा
भेट्न आएको
यिनीहरूले फोन पनि गरेनन्, केही पनि गरेन, मैले पनि गरेन। हिजो यहाँ भिडियो कल गर्नु मैले थाहा पाएको थिएँ, मलाई रिस उठेको थियो।
अब यस्तो छ नि, बच्चा भोकाएपछि रुन्छ कि आमाले थाहा त हुन्छ नि।
तपाईँले फोन गर्नुभएको थियो, मैले थाहा पाएको थिएँ फोन गरेको भनेर मैले ऊ फर्काएको कि मैले।
हात भाँचेर बुढो गएर 10-15 दिन कहिले बसेछ, हामीलाई फोन नगरे हामीलाई कसलाई थाहा हुन्छ त? गल्ती त हामीलाई मात्रै यो मान्छेले कुरो पस्किन्छ छोराले, आफ्नो पनि त गल्ती स्वीकार न। बुटोलमा 10-15 दिन कति दिन बस्यो, आजकल साधन माध्यम छ।
बाख्रा साह्रो भयो।
ए माइला बा, ए काँडा बा, म त यहाँ आएको त भनेर फोन गर्ने कि नगर्ने?
त्यत्रो। यसो।
आफूले सकेन भने अरूलाई फोन गर्छ भनेर लगाउने कि नलगाउने? अब हाम्रो यहाँ आएर हात आएर थाहा छैन। यताबाट हामी हेर्नुहोस्, सुन्नुहोस् न, यता आएर हाम्रो मिटिङ बसेर हेर्नु, आँखाभरि कचरा हेर्नु, सबलाईको भेडा जस्तो गरेर गइरहेछ, घन्ट्रेको बाख्रा जस्तो गइरहेछ हेर्नुहोस्।
डिस्चार्ज भएर घर फर्किँदा हामीलाई थाहा छैन।
त्यही पनि के गर्छ छोराले भनेर ख्वास्स गाइन जस्तो गरेर बस्यो हेर्नुहोस्। त्यहाँदेखि त्यो हाहा र हो गरेर हामी पलाएर अब रक्सी खाएको मान्छे जस्तो बस्नु पऱ्यो। बस्यो त्यसरी हुक्यो, त्यहाँबाट कुरा भ्याइयो छोरा भनेर भ्याइयो भन्यो, त्यहाँबाट हाम्रो कुरा सुन भन्यो, फेरि हामीले फेरि बढाइदियो फेरि हेर्नु। ल भन्नुहोस्, यो भन्दाखेरि त्यत्रो दिन बसेसम्म बस्दाखेरि यो मान्छेले फोन गर्ने नगर्ने हाम्रो छोराले।
हो त।
अब अहिले हाम्रो थाहै छैन त, ठिकठाक छ भने चाहिँ हामी त आफ्नो पाराले हिँड्नेछ बुढो बुढो जस्तो। आफ्नै कुमारले घैँटो सरा जस्तो सराउनु त होइन नि, आफ्नो ब्याथमा त बढाइ भाइ त गर्ने होइन नि।
होइन त्यस्तो।
हाम्रो पनि मनमा बुझेर कुरा भ्याइदिउँ न भन्ने कुरो मेरो कुरो हो कि।
होइन, दुनियाँले होइन, दुनियाँले लापे।
कस्तो लाग्यो छोरा?